जापानको एनिमेमा आगजनी गर्नेलाई मृत्युदण्ड सजायको सम्भावना। जापानका भूकम्प प्रभावितलाई आश्रयस्थलमै पुगेर नेपालीले नेपाली खाना खुवाए। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँबाट 16 जना पक्राउ। 29,000 अवैध लाइसेन्स औपचारिक रूपमा खारेज। महानगर विरुद्ध न्यू रोड क्षेत्रका व्यवसायीहरू दोस्रो दिन पनि आन्दोलित, निर्णय फिर्ता लिन माग। उदयपुर सिमेन्टका तत्कालीन महानिर्देशक पौडेलसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। पीएम कपमा पुलिसले मधेस प्रदेशलाई हरायो, पुलिसको लगातार पाँचौं जित। र आज अन्डर-19 क्रिकेटमा नेपालले पाकिस्तानको सामना गर्दै लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। सन् 2019मा एनिमे स्टुडियोमा 36 जनाको ज्यान जाने गरी आगजनी गरेको स्वीकार गर्ने एक जापानिज अभियुक्तले बिहिबार अदालतले आफ्नो फैसला सुनाउँदा सम्भावित मृत्युदण्ड सजाय भोग्नु पर्नेछ। जुलाई 19को क्योतो एनिमेको स्टुडियोमा भएको आगजनी आक्रमण जापानको दशकको यताको सबैभन्दा घातक अपराध थियो। यसले विशाल फिल्म, टिभी, कार्टुन उद्योग र विश्वका यस्ता प्रशंसकहरूलाई स्तब्ध बनाएको थियो। आगजनी गर्ने सिन्जी आवामाथि हत्या प्रयास र आगजनी लगायतका 5वटा अभियोगहरू लगाइएको छ। अभियोजकहरूले मृत्युदण्डको माग गरिरहेका छन्। आगजनीमा परी ज्यान गुमाउनेमा 21 वर्षीय महिलासहित युवा कर्मचारीहरू थिए। अन्य 30 भन्दा बढी घाइते भएका छन्। आओबाले आफूले आक्रमण गरेको स्वीकार गरेका छन्। यद्यपि उनका वकिलहरूले मानसिक रोगका कारण दोषी नभएको निवेदन गरेका छन्। मैले सोचेकी थिइनँ कि यति धेरै मान्छेहरू मर्नेछन्। सेप्टेम्बरमा मुद्दाको सुनवाई सुरु हुँदा आओबाले क्योतो जिल्ला अदालतलाई भनेको मिडिया रिपोर्टहरूमा उल्लेख गरिएको छ। ड्रप डेड भनेर चिच्याउनु अघि भवनमा पसेको भुइँतलामा पेट्रोल छर्केको र आगो लगाउने आरोप सही रहेको उनले बताएकी छन्। अग्नि नियन्त्रकहरूले घटनालाई अभूतपूर्व भनेका छन् र मानिसहरूलाई उद्धार गर्न र आगो निभाउन अत्यन्तै गाह्रो भएको बताएका थिए। आओबाको भ्रम थियो कि यस्ता प्रशंसकहरूद्वारा क्योनी भनेर चिनिने स्टुडियोले उनकै विचारहरू चोरेको थियो, तर कम्पनीले त्यस्तो दाबी अस्वीकार गरेको अभियोजकहरूले बताएका छन्। आओबा आफै आगोमा जलेर शैय्यामा पुगेका थिए। उनको 90% जलेको शरीरको भागबाट बचाउन 12वटा अपरेसन गरिएको बताइएको छ। उनी एक हप्तापछि मात्रै होसमा फर्किएका थिए। उनको बोल्ने क्षमताको पुनर्स्थापना गर्ने प्रक्रियाबाट गुज्रिएपछि रातको साथ रोएको बताइन्छ। जापान मृत्युदण्डको सजाय कायम राख्ने केही विकसित देशहरूमध्ये एक हो। अन्तर्राष्ट्रिय आलोचनाको बावजुद जापानभित्रै भने मृत्युदण्डको लागि सार्वजनिक समर्थन उच्च छ। गत वर्ष जापानमा कसैलाई पनि मृत्युदण्ड दिइएको थिएन। अन्तिम पटक सन् 2022मा मृत्युदण्ड सजाय दिएको थियो। यद्यपि 100 भन्दा बढी व्यक्ति मृत्युदण्ड सजाय तोकिएका छन्, जसको अदालतमा पुनरावेदन वा मृत्युदण्ड कार्यान्वयन गर्न बाँकी रहेको छ। गत हप्ता एक 21 वर्षीय पुरुषलाई एक युवतीका आमा बुबाको हत्या गरेको र उनको घरमा आगजनी लगाएको आरोपमा मृत्युदण्ड फैसला सुनाइएको थियो। नोतो प्रायद्वीप भूकम्प पीडितहरूलाई विभिन्न क्षेत्रबाट सहयोग जुट्ने क्रम जारी रहँदा नेपाली समुदायको तर्फबाट दोस्रो चरणमा नेपाली खाना वितरण गरिएको छ। झन्डै एक दशक अघि उस्तै भूकम्प पीडामा जापानबाट पाएको सहयोगको स्मरण गरिरहेका नेपालीहरूले इसिगावा प्रान्तको नानाओ सहरमा मंगलबार खाना वितरण गरेको जापानको टिभी आसाई समाचार संस्थाले विशेष सामग्री प्रसारण गरेको छ। जापानभर चिसोको प्रकोप बढिरहँदा भूकम्पले खण्डहर बनेको इसिगावा प्रान्त झनै बढी मारमा परेको छ। भूकम्प प्रभावितहरू न्यानो बसाइ र तातो खानाको अपेक्षामा रहेका छन्। चिसो मौसममा प्रकोप पीडितहरूलाई तातो नेपाली खाना खुवाएर नेपालीहरूले जापानिजहरूलाई भूकम्पको पीडाको गुणको पैँचो तिर्ने काम दोस्रो चरणमा निरन्तरता दिएका छन्। एक साता अघि 2 दिन गरेर करिब 700 जनालाई चिकन करी र खाना आफैले पकाएर खुवाएको एनआरएनए जापानको टोलीले जनवरी 23 तारिक 570 जनालाई उसै गरी हिमपात छल्दै चिसोको परवाह नगरी खाना वितरण गरेको हो। नानाओ सहरको 4वटा भूकम्प प्रभावित आश्रयस्थलहरूमा मङ्गलबार खाना वितरण गरिएको जिज्ञान कुमार थापाले बताउनु भएको छ। यसमध्ये मिसोगी कम्युनिटी सेन्टरमा 120 जना, इसाजाकी प्राविमा 200, सानो मावि प्राविमा 150 र नोतो हान्तो कम्युनिटी सेन्टरमा 100 जना रहेका छन्। एनआरएनए जापानका विशेषज्ञ समितिका सदस्य समेत रहनुभएका थापाले बुधबार मिसोगी कम्युनिटी सेन्टरमा 120 जना सहित कुल 690 जनालाई खाना खुवाएर फर्कने योजना रहेको छ। अदुवा र लसुन सहितको नेपाली मौलिक स्वादको चिकन करी र तातो खाना आश्रयस्थलमा रहेकाहरूलाई वितरण भएको भन्दै जापानी समाचार संस्था टिभी आशाईले प्रभावित व्यक्तिहरूले धन्यवाद आभार व्यक्त गरेको भिडियो सामग्रीमा प्रसारण गरेको छ। टिभी रिपोर्टमा सल्लाहकार जिज्ञान कुमार थापाले भन्नुभएको छ, हामी पनि नेपालमा भूकम्पबाट प्रभावित भयौँ र जापानबाट धेरै मानिसहरूले विभिन्न तरिकाले सहयोग गरिरहेका थिए। त्यसैले मलाई लाग्छ कि हामीले अहिले सहयोग गर्न पाउनु सबैभन्दा राम्रो कुरा हो। एनआरएनए जापानको तर्फबाट अध्यक्ष नवीन न्युरेको नेतृत्वमा संयोजक विष्णु प्रसाद सापकोटा, विशेषज्ञ समितिका सदस्य थापा र हरि सापकोटा, एनआरएनए जापानका केन्द्रीय सदस्य दिलीप शर्मा, बागलुङ समाजका अध्यक्ष एम कडेल, पवन थापा, रामु सापकोटा र एनआरएनए कान्साय सदस्य नन्दु सापकोटा सहभागी थिए। काठमाडौँ महानगरपालिका साथ सिफल डेरा गरी बस्ने तनहुँ घर भएकी 54 वर्षीय रुकमा थापाको कोठामा जुवातास खेलिरहेको अवस्थामा थापा समेत 10 जनाले मङ्गलबार साँझ प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,93,200 रुपियाँ र 8 बुक ताससहित पक्राउ गरेको हो। ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 11 मिलनचोक बस्ने 50 वर्षीय कोटी बहादुर गिरीको माया होटलमा जुवातास खेलिरहेको अवस्थामा गिरीसहित 6 जनालाई मङ्गलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 34,620 रुपियाँ र 3 बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्थाले अवैध ठहराई खारेज गरेका 29,000 सवारी चालक अनुमति पत्र लाइसेन्सको खारेजीलाई स्वीकृत गरेको छ। विभागले खारेज गरेको सो निर्णयलाई मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सदर गर्नुभएको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले 29,000 लाइसेन्स यसअघि नै सिस्टमबाट हटाइएको र सिस्टमबाट हटाइएपछि स्वत खारेज भएको बताउनु भएको हो। विभागको सो निर्णयलाई मन्त्रालयले सदर गरेपछि अवैध ठहरिएका 29,000 लाइसेन्स औपचारिक रूपमै खारेज भएको हो। अब ती लाइसेन्सहरू विभागको सिस्टमबाट पूर्ण रूपमा हटेका छन्। यस्तै मन्त्रालयले मङ्गलबार नै छानबिन गर्नुपर्ने 73,000 लाइसेन्सको बारेमा आवश्यक भेरिफिकेसन गरी सत्य तथ्य पत्ता लगाएर यथार्थ विवरण पठाउन सम्बन्धित यातायात कार्यालयमा नै लेखी पठाउने निर्णय समेत गरेको छ। यातायात कार्यालयहरू प्रदेशको माताहतमा रहेकोले केन्द्रीय माताहतमा मन्त्रालयबाट निर्णय गर्नुपर्ने विभागका महानिर्देशक रिजालले बताउनु भएको छ। अवैध लाइसेन्सका बारेमा सोमबार पुष्पकमल दाहाल प्रचण्डले समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वाला, मन्त्रालयका उच्च पदस्थ अधिकारी तथा विभागका महानिर्देशक लगायतका पदाधिकारीहरूसँग छलफल गर्नुभएको थियो। सो छलफलमा प्रधानमन्त्रीले नक्कली लाइसेन्स खारेज गर्न र शङ्कास्पद अन्य लाइसेन्सहरूलाई छानबिन गर्न समेत निर्देशन गर्नुभएको छ। विगतमा गैरकानुनी किसिमले तयार पारिएका लाइसेन्समा विभिन्न वर्गका लाइसेन्स रहेका छन्। ती लाइसेन्सहरू सिस्टममा प्रविष्ट भइसकेका छन्। सिस्टममा प्रविष्ट भइसकेकाले ती लाइसेन्सहरू जुन कुनै समयमा पनि बिक्री वितरण हुन सक्ने भन्दै विभागले ती सबैलाई सिस्टमबाट हटाएर खारेज गरिदिएको हो। काठमाडौँ महानगरपालिकाले गरेको न्यु रोड क्षेत्रमा पार्किङ निषेधको विरोधमा व्यवसायीहरू दोस्रो दिन पनि आन्दोलित भएका छन्। महानगरपालिकाले मङ्गलबारदेखि लागू हुने धर्मपथ जुद्धशालिकदेखि इन्द्रचोकतर्फको सडकखण्ड खिचापोखरी महाबौद्ध वीर अस्पताल वरपरको कालोपत्रे सडकमा पार्किङ निषेध गरेको थियो। उक्त क्षेत्रका व्यवसायीहरूले महानगरले व्यवसायीहरूसँग समन्वय र पार्किङको विकल्प बिना एकतर्फी रूपमा निर्णय गरेको भन्दै तत्काल निर्णय फिर्ता लिन माग गरेका छन्। व्यापारीहरू व्यापार व्यवसायको सटर बन्द गरेर सडकमा आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूले स्थानीय सामाजिक सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्था र सरकारवाला सम्मिलित सङ्घर्ष समिति बनाएर सडक आन्दोलन सुरु गरेका छन्। महानगरले सरकारवालाहरूसँग परामर्श नगरी एकोहोरो रूपमा पार्किङ निषेधको निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसाय सङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालले बताएका छन्। उनले पार्किङ हटाउने निर्णयले व्यवसायी, स्थानीय तथा सेवाग्राही अन्यायमा परेको र न्यु रोडको व्यवसायको भविष्य सङ्कटमा परेको दावी गरेका छन्। उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार पौडेल सहितका व्यक्तिहरू विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भेरिएबल फ्रिक्वेन्सी ड्राइभको खरिद गर्दा आवश्यकता र औचित्य नै नभएको अवस्थामा सार्वजनिक खरिद विपरीत सामान खरिद गरेर भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर भएको छ। पौडेलका साथै तत्कालीन नायब प्रबन्धक नवल किशोर शाह, तत्कालीन कामुक निर्देशक पवन कुमार लाल, तत्कालीन प्रबन्धक भरत प्रसाद नेपाल, अधिकृत नवौं डेमलाल खनाल, तत्कालीन प्रबन्धक कमलराज पौडेल, तत्कालीन निर्देशक ध्रुवबहादुर सापकोटा र महेश प्रसाद काफ्ले विरुद्ध मुद्दा दायर भएको हो। औचित्य समेत यकिन नगरी लागत अनुमान समेत नबनाई उपयोग नहुने सामान खरिद गरेको, सामान खरिद पश्चात गुणस्तर परीक्षण नगरेको, जिम्मेवार पदाधिकारीबाट भुक्तानी नगरी निमित्तबाट भुक्तानी गरी महानिर्देशकबाट समर्थन समेत नगराएको अख्तियारको आरोपपत्रमा उल्लेख छ।
राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई पराजित गर्दै पाँचौं जित दर्ता गरेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको खेलमा पुलिसले मधेसमाथि 6 विकेटको जित निकाल्दै प्रतियोगितामा पाँचौं जित दर्ता गरेको हो। पुलिसले 5 खेलमा 10 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा यथावत छ। यता मधेसले 7 खेलमा 8 अङ्क जोड्दै मधेस अङ्क तालिकाको तेस्रो स्थानमा छ। मधेसले प्रस्तुत गरेको 97 रनको लक्ष्य पुलिसले 18.3 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। पुलिसका लागि सुनिल धमलाले सर्वाधिक 28 रनको योगदान दिए। त्यस्तै कुशल भुर्तेलले 19, आरिफ शेखले अजीवित 16 र अमृत श्रेष्ठले अजीवित 15 रन बनाएका थिए। मधेसका लागि रञ्जित कुमार र अर्नी यादवले समान 2-2 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले 24 ओभरमा सबै विकेट गुमाउँदै 96 रनको योगफल बनाएको थियो। मधेसका लागि अर्नी यादवले 23, कप्तान हरिशङ्कर शाहले 22 र अभिषेक तिवारीले अजीवित 11 रन बनाएका थिए। पुलिसका लागि सागर ढकालले 5 विकेट लिए भने ललित नारायण राजवंशीले 4 विकेट लिएका थिए। त्यस्तै रसिद खानले 1 विकेट लिएका हुन्। यस्तै आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले पाकिस्तानको सामना गरिरहेको छ। खेलमा नेपालले पाँचौं विकेट गुमाएको छ। दक्षिण अफ्रिकाको लन्डनमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालका बिपिन रावल 29 रन बनाएर आउट भएका छन्। खेलको 26 ओभर 4 बलमा उनलाई पाकिस्तानका अराफात मिनाले आउट गरेका थिए। आजको खेलमा नेपालले प्लेइङ 11मा 3 परिवर्तन गरेको छ। आजको खेलमा दीपक भण्डारी बी र तिलक भण्डारी छैनन् भने बिपिन रावल, दीपक डुम्रे र दुर्गेश गुप्ताले मौका पाएका छन्।